नमस्कार, म युएस कार्की फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु र आजको यो भिडियोमा म तपाईहरुसँग विशेष गरी वर्तमान मार्केटको अवस्था के कस्तो रहेको छ र अब मार्केट कुन डाइरेक्सनमा जान सक्छ र हामीले कस्तो रणनीति बनाउँदा चाहिँ हामीले राम्रो मुनाफा कमाउन सक्छौँ भनेर डिटेलमा चर्चा गर्नेछौँ। साथसाथै तपाईहरुले हिजोको भिडियोमा गर्नुभएका कमेन्टको आधारमा तपाईका स्टकहरूको एनालाइसिस पनि गर्नेछु र यदि तपाई पनि अझै पनि तपाईका स्टकको एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। साथै सुझाव सल्लाह छन् भने पनि तपाईले त्यो पनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ है। र बजारलाई हेर्ने हो भने हिजो एकदमै राम्रो वृद्धि भएको देख्न सकिन्छ। करिब करिब 49.16 अङ्कले बढेको छ र अप्पर रिजेक्सन सहितको क्यान्डल बनेको छ है। तपाई हामीले हेर्ने हो भने यो एरियामा के भएको छ त अप्पर रिजेक्सन भएको छ र यसमा के भन्न सकिन्छ भने यो माथिल्लो एउटा नर्मल रेसिस्टेन्टको एरियामा अलिकति प्रोफिट बुकिङ पनि भएको हो कि भन्ने देखिएको छ है। यसबाट हामी के पनि बुझ्न सक्छौँ भने केही मात्रामा अब माथि बढ्दै गर्दा अलिकति प्रोफिट बुकिङ हुन्छ भनेर हामी बुझ्न सक्छौँ। र अब मार्केटको सिनारियो के बन्न सक्छ भने यो एकदमै महत्त्वपूर्ण रेसिस्टेन्टलाई चाहिँ मार्केटले ब्रेकआउट गर्यो, तर अब यसलाई ब्रेकआउट गरेर यो एरिया है, यो जुन महत्त्वपूर्ण एरिया छ यो एरियासम्म गएर अझ यसलाई पुनः रिटेस्ट गरेर यसरी बढ्न सक्ने सिनारियो पनि बन्न सक्छ। त्यसैले तपाईहरुले चाहिँ अब यसलाई चाहिँ रिटेस्ट गर्न आएर पोजिटिभ हुँदा बायरहरू एक्टिभ हुँदा चाहिँ तपाईहरुले एकदमै राम्रो तरिकाले हेर्न सक्नुहुन्छ। र यसका लागि अब सर्ट टर्म ट्रेडरले है, विशेष गरी अब लङ टर्म ट्रेडरलाई त यतातिर नै लगानी गर्न सकिन्छ भन्ने तरिकाले हामीले कुरा गरिरहेका थियौँ भने अब चाहिँ यो एरियाको ब्रेकआउट भयो, ब्रेकआउट भएर रिटेस्ट गर्दाखेरि र यो रिटेस्ट गर्दाखेरि भन्दा पनि रिटेस्ट गरेर पोजिटिभ हुँदाखेरि है तपाईहरुले बजारलाई हेर्नुपर्ने हुन्छ। र यसका लागि विशेष गरी तपाईहरुले सर्ट टाइम फ्रेममा चाहिँ आवरली टाइम फ्रेमको युज गर्नुपर्ने हुन्छ है। हामीले अब सर्ट ट्रेडर हो भनेपछि जसले अब स्विङ ट्रेडरले चाहिँ नेपालको बजारमा चाहिँ यो आवरली टाइम फ्रेममा बजारलाई एनालाइज गर्नुपर्ने हुन्छ। र अब यसका लागि अब कस्तो सिनारियो बन्न सक्छ भने अब यो एरियाको ब्रेकआउट भएको छ, हामीले हेर्ने हो भने हिजो सुरुवाती आवरमा चाहिँ एकदमै एग्रेसिभ बढेर पछि चाहिँ केही घटेको देख्न सकिन्छ। अप्पर रिजेक्सन सहितको क्यान्डल बन्यो भने त्यसको हाईलाई ब्रेकआउट पछिका तीनवटा आवर लगाएर पनि गर्न सकेको देखिँदैन भने अब एक नम्बरमा त यो त हिजोको क्यान्डल जुन छ यो एरिया है, जुन मैले यो डट डट देखाएको छु, यो एरियाको ब्रेकआउट भएर मार्केट माथि माथि नै रह्यो भने अझै स्ट्रङ हुन्छ र त्यसमा हामी इन्ट्री गर्न सक्छौँ भने या केही तल आउँदाखेरि यसरी रिटेस्ट गर्दाखेरि चाहिँ हामीले के गर्न सक्छौँ त इन्ट्री गर्न सक्छौँ। र यो एरियामा चाहिँ पोजिटिभ क्यान्डल बन्नुपर्छ है। यो एरियामा अब स्ट्रङली पोजिटिभली तल आएर पोजिटिभ क्यान्डल बन्यो भने त्यसपछि हामी के गर्न सक्छौँ त इन्डेक्स हेरेर इन्ट्री गर्न सक्छौँ। र यस्तै अनुसारको सेटअप स्टकहरूमा बनेको छ भने तपाईँहरूले त्यो अनुसार रणनीति बनाउनुपर्छ। जस्तो म अहिले यो नेप्सेलाई हेरेर भनिरहेको छु, नेप्सेले ब्रेकआउट गरेको छ भने स्टकमा पनि त यस्तै सिनारियो बनेको हुन्छ, त्यही सिनारियो अनुसार तपाईँहरूले चाहिँ इन्ट्री गर्ने हो। कति साथीहरूले मलाई के भन्नुहुन्छ भने सर तपाईँले चाहिँ नेप्सेलको इन्डेक्सको गर्नुहुन्छ तर त्यही अनुसार स्टकमा कसरी गर्ने भनेर भन्नुहुन्छ भने जस्तो स्टकको पनि सेटअप हेर्ने यही तरिकाको बनिरहेको छ भने एकदमै बेस्ट हुन्छ। जुन तरिकाको नेप्सेको इन्डेक्स गइरहेछ त्यही तरिकाको छ भने त एकदमै बेटर हुन्छ। अब त्यो तरिकाले हेर्नुपर्छ है तपाईँहरूले। सबैभन्दा पहिला त मैले त्यो भने। र अब बजारलाई अब हामीले डेली टाइम फ्रेमबाट पनि हेर्ने हो भने एकदमै राम्रो रहेको छ। अझै हामीले विकली टाइम फ्रेमबाट पनि बजारलाई हेर्ने हो भने विकली टाइम फ्रेममा पनि के छ त बजार एकदमै पोजिटिभली अगाडि बढिरहेको स्पष्टै देखिन्छ है, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। र हामीले विकली टाइम फ्रेममा पनि विभिन्न इन्डिकेटर लगाएर पनि बजारलाई हेर्ने हो भने बजार के देखिन्छ त एकदमै राम्रो देखिन्छ है। अहिलेको अवस्थामा बजारमा चाहिँ इन्ट्री गर्ने बेला नै हो भन्ने देखाउँछ। जस्तो एडीबाट हेऱ्यो भने के देखिन्छ त बजार एकदमै एकुमुलेसन देखिन्छ, लामो समय साइडवेज बसेर एकुमुलेट भएर माथि बढेको देख्न सकिन्छ भने यो एकदमै पोजिटिभ साइन हो। त्यसै गरी हामीले बुलिन्जर ब्यान्डबाट बजारलाई हेर्ने हो भने बजारमा के छ त विकली टाइम फ्रेमबाट अप्पर ब्यान्डको ब्रेकआउट हुनु भनेको त यो त सुनमा सुगन्ध भन्छ नि बजारका लागि, त्यो अवस्था हो है। हामीले त्यो तरिकाले बुझ्नुपर्ने हुन्छ। र अन्य इन्डिकेटरहरूबाट नि पोजिटिभ छ है। अब तपाईँहरू आफू पनि लगाएर हेर्न सक्नुहुन्छ। जस्तो एमएसिडीबाट पनि हेर्ने हो भने बाई सिग्नल आउन खोजिरहेछ। जस्तो एमएसिडीबाट बाई सिग्नल योभन्दा पहिला कुन एरियामा आएको थियो भने हामीले हेर्ने हो भने यहाँदेखि यो एरियामा आयो, त्यसपछि यता साइडवेज बस्यो लामो समय भने यहाँनिर आएको थियो है। साइडवेज बस्दै यसरी माथि गएको थियो। अलिकति हामी जुम गरेर हेरौँ है। जस्तो यहाँनिर बाई आएको थियो, जिरो लाइनभन्दा माथि नै आएको थियो भने यहाँनिर नि यो जिरो लाइनभन्दा माथि नै आएको छ भने यो स्ट्रङ बाई हुन्छ है। यो भनेको के हो त मार्केट अप ट्रेन्डमा छ भन्ने बताउँछ है। यदि जिरो लाइनभन्दा तल आउँछ भने मार्केट डाउन ट्रेन्डमा भएको बेला पनि सानो साना स्विङमा पनि आउँछ, जस्तो हामीले यो यतातिर हेर्न सक्छौँ भने यदि जिरो लाइनभन्दा माथि नै आउँछ भने यो स्ट्रङ बाई सिग्नलको सङ्केत हो। तपाईँहरूले ब्याक टेस्ट गरेर पनि हेर्न सक्नुहुन्छ र तपाईँलाई MACD को बाई सिग्नल सेल सिग्नल कस्तो हुन्छ भनेर थाहा छैन भने हामीले भिडियो बनाएर राखिसकेका छौँ, अन्य भिडियोहरू पनि हेर्न सक्नुहुन्छ है। र समग्रमा मार्केट के देखिएको छ, एकदमै पोजिटिभ देखिएको छ लङ टाइम फ्रेममा पनि हेर्ने हो भने। र हामीले अब यसलाई चाहिँ बजारलाई हेर्ने हो भने बजार यो एरियादेखि राम्रो बढ्यो, त्यसपछि केही घट्यो। हामी जस्तो यो फिबोनाची लगाएर हेर्ने हो भने के देखिन्छ भने बजार ल मानौ हामीले यो एरियाबाट लगाएर हेर्ने हो भने बजार घट्यो, त्यसपछि 0.618 कै आसपासतिर आयो है। बजारलाई हामीले यहाँबाट हेर्ने हो, एउटा अन्तिम स्विङ भने यो हो भने 0.618 को एरियासम्म आयो है। 0.618 को एरिया भनेको एकदमै गोल्डेन जोन हो, राम्रो जोन हो, यो एरियासम्म आयो। त्यसपछि साइडवेज बस्यो भने मार्केट अहिले पोजिटिभ भएको छ। र अब बजारलाई हामीले हेर्ने हो भने लङ टर्मका लागि हेरिराख्नु भएको छ भने बजारमा बाई सिग्नल यो एरियाभन्दा माथि जानु भनेको बाई सिग्नल हो भने यो जिरोभन्दा यहीँनिर आएको थियो, त्यसपछि त्यसलाई रिटेस्ट गरेर अब झन् अगाडि बढिरहेको छ भने एकदमै पोजिटिभली गएको छ। लङ टर्ममा चाहिँ बजार बुलिस छ भन्ने देखाएको छ। र हामीले डेली टाइम फ्रेमबाट पनि बजारलाई हेर्ने हो भने एकदमै राम्रो देखिन्छ। हामीले यहाँ बजारको अवस्थालाई हेर्ने हो भने यो एरियाबाट एकदमै एग्रेसिभ बढ्यो बजार, त्यसपछि एक लेभलको करेक्सन आयो, 0.618 सम्म आयो भने यसमा साइडवेज बसेर अहिले बजार के भएको छ त अप भएको छ है। लामो समय यहाँ साइडवेज बस्यो, यसको ब्रेकआउट गरेर अगाडि बढ्नु भनेको के हो त बजारका लागि एकदमै राम्रो हो, अब बजार बढ्छ भन्ने हो। र अब हामीले टार्गेट सुरुमा के राख्न सक्छौँ भने सर्ट टर्म ट्रेडरहरूले चाहिँ एउटा हाम्रो नर्मल रेसिस्टेन्ट भनेको यो 2940 देखि यो 3000 को एरिया है, यो एरिया एउटा के हुन्छ त अबको हाम्रो रेसिस्टेन्ट हुन्छ सर्ट टाइम फ्रेमको ट्रेडरका लागि। तर बजार बुलिस हुँदाखेरि यो एरियामा अब त्यति धेरै नरहला, अब एक दुई दिनमै ब्रेकआउट गरेर त्यसपछि माथि जाला, अल टाइम हाईतिर जान्छ है बजार, त्यो तरिकाले जाने हुन्छ भनेर हामीले आशा गर्न सक्छौँ। जस्तो मार्केट अप ट्रेन्डमा भयो भने हायर हाई र हायर लोको फर्मेसन बनाउँदै जान्छ र अबको बजारको टार्गेट कति हुन्छ भन्ने तपाईँहरूको मनमा जिज्ञासा पनि हुन सक्छ, त्यो हेरौँ हामी। र हामीले सामान्य फिबोनाचीबाट हेर्ने हो भने बजारको अबको टार्गेट के हुन्छ भने हामीले यसरी यो तान्दाखेरि चाहिँ यसको कम्तीमा पनि 1 हुन्छ, 1.618 सम्म हामीले लिन सक्छौँ भने 1 भनेको करिब करिब यो एरिया भयो, करिब करिब 3400 देखि हामीले यो माथिल्लो एरिया एकदमै हाइली तरिकाले गयो भनेपछि जुन अस्ति एग्रेसिभ भएको थियो, कसैले 2500 टार्गेट भन्थे, कसैले चाहिँ अब 2800 भन्थे, तर 3000 सम्म पुग्यो भने 3000 सम्म पुगेको तरिकाले एग्रेसिभ गयो भने 4000 सम्म पनि बजार पुग्छ है यसपालि, होइन भने करिब करिब यो एरियालाई चाहिँ कटाउँछ है, 3400 भन्दा माथि करिब 3500 को आसपासतिर बजार सजिलै पुग्ने देखिन्छ यदि यो एरियाको ब्रेकआउट भयो भने है। र यो समग्र मार्केटको अवस्थालाई हेर्ने हो भने, पछिल्लो समयको एकुमुलेसनलाई हेर्ने हो भने बजारले के देखिन्छ त यो एरियालाई सजिलै ब्रेकआउट गर्ने देखिन्छ है, यो 3000 को एरियालाई। र हामीले अब बजारमा अलिकति लङ टर्म यो असारसम्मको लागि यो क्वार्टरभरिलाई स्टक राख्ने रणनीति बनाउँदा चाहिँ हामीले राम्रो मुनाफा कमाउन सक्छौँ है। यो तरिकाले पनि तपाईँहरूले बजारमा चाहिँ रणनीति बनाउनु उपयुक्त हुने देखिन्छ। र अब हामी विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो छ त भनेर पनि हेरौँ, अब कुन सेक्टर कस्तो छ, कुनमा चाहिँ हामीले लगानी गर्दा चाहिँ राम्रो कमाउन सक्छौँ भनेर पनि हेरौँ। हामी long term, short term, mid term कुनमा चाहिँ राम्रो हुन्छ भनेर पनि हेर्नेछौँ है। र अहिलेसम्म तपाईँले भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनु होला, सुझाव सल्लाह भए कमेन्ट गर्नु होला, स्टकको एनालाइसिस चाहनुहुन्छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ है। र हामी सेक्टरतर्फ जानुभन्दा पहिला हामी ब्रोकरको फ्लोर सिटबाट पनि बजारलाई हेरौँ है। र बजारलाई ब्रोकरको फ्लोर सिटबाट हेर्ने हो भने बजारमा के देखिन्छ, 58 नम्बरको सेलिङ देखिन्छ अनि 34 नम्बरको बाइङ देखिन्छ। त्यसै गरी हामीले 28 नम्बरको बाई देख्न सक्छौँ भने 45 42 को हामी सेलिङ देख्छौँ, अझ 55 नम्बरको बाइङ छ, त्यसै गरी 49 नम्बरको सेलिङ छ, अझ 6 नम्बरको बाइङ रहेको देख्न सकिन्छ भने त्यसपछि 44 र 48 को सेलिङ देखिन्छ। र हामीले सेलर र बायरहरू एक्टिभ भएको देख्न सक्छौँ। र मेन भनेको एक नम्बरमा सधैँ हुने भनेको यो 58 नम्बर ब्रोकर हो, यो लिडमै हुन्छ, बढी कारोबार गर्छ भने यो ब्रोकरको के थियो भने म तपाईँहरूलाई यहाँ चार्टबाट देखाउँछु। यी क्यान्डलहरू बनिरहँदा यो क्यान्डल बन्दा यो बन्दा यिनीहरू बन्दाखेरि चाहिँ उसको बाइङ थियो।
बाइङ थियो भने यसमा चाहिँ सेलिङ देखिन्छ। माथिल्लो एरियामा गइसकेपछि अलिकति सेलिङ दिएको जस्तो देखिएको छ भने अब यो रेसिस्टेन्टको ब्रेकआउट गरेर बजारलाई चाहिँ अलिकति केही तल ल्याएर त्यसपछि चाहिँ बजारलाई माथि लाने हुन्छ नि, रिटेस्टका लागि आउँछ। अब केही नर्मल प्रफिट बुक गरेको जस्तो देखिएको छ, त्यसमा तपाईँ हामीले डराउनु पर्दैन है। धेरै जसोले अब ब्रोकरको फ्लोर सिट हेरेर पनि ट्रेडिङ गर्नुहुन्छ होला भने त्यसले त्यस्तो डराइहाल्नुपर्ने अवस्था छैन, झन् बरु बाई गर्नुपर्ने अवस्था देखिन्छ है। र समग्रमा ब्रोकरको फ्लोर सिटबाट पनि बजार के छ त पोजिटिभ नै रहेको छ है। र अब हामी विभिन्न सब सेक्टरहरू, सब इन्डेक्सहरूको अवस्था के कस्तो रहेको छ त्यो हेरौँ र त्यो हेर्नुभन्दा पहिला हाइकेनासी बेसिसमा बजार के छ त्यो पनि हेरिहालौँ है। हाइकेनासी बेसिसबाट बजारलाई हेर्ने हो भने एकदमै पोजिटिभ छ। यो एरियामा बाई सिग्नल आएको थियो, यहाँ इन्डिसिजन बन्यो, त्यसपछि बाई आयो भने एकदमै बाई नै छ, राम्रो छ, तपाईँ हामी पोजिटिभ हुन सक्छौँ है समग्रमा भन्ने हो भने। र अब भने बजार विभिन्न इन्डिकेटरबाट के कस्तो रहेको छ त्यो हेरौँ। सबैभन्दा पहिला एडीबाट हेर्ने हो भने एडीमा एकुमुलेट नै देखिन्छ समग्रमा। बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने बुलिन्जर ब्यान्डमा बजार लङ टर्ममा विकली टाइम फ्रेममा पनि राम्रो देखिएको छ भने हामीले डेली टाइम फ्रेमबाट पनि बजारलाई हेर्ने हो भने पोजिटिभ नै देखिएको छ। हेर्ने हो भने के भएको छ, बुलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई ब्रेकआउट गरेको छ र मैले यतातिर नै भनिरहेको थिएँ अलिकति माथितिर जान खोजिरहेछ भने अब पोजिटिभ हुन सक्छ है बजार भन्ने कुरा गरेको थिएँ भने अब माथि नै मोडिसकेको छ भने अब बजार पोजिटिभली अगाडि बढ्ने देखिन्छ। त्यस्तो केही त्यस्तो घटनाहरू घटेनन् अथवा अचानक हुन्छ नि सरकार ढल्ने त्यो तरिकाका न्युजहरू आएनन् र बजारमा साँच्चीकै पोजिटिभली अगाडि बढेको, बजार साँच्चीकै पोजिटिभली अगाडि बढेको स्पष्टै देखिएको छ, डराउनु पर्दैन, एकदमै राम्रो देखिएको छ है। बुलिन्जर ब्यान्डबाट पनि हेर्ने हो भने र इचिमोको क्लाउडबाट पोजिटिभ नै छ। र हामी त्यसपछि अर्को महत्त्वपूर्ण इन्डिकेटर एमएसिडीबाट हेरौँ है। मैले अब एमएसिडीको बारेमा लामो समयदेखि नै भनिरहेको छु। पुलब्याक भनेको त्यो पनि जिरो लाइनभन्दा माथिको पुलब्याक भनेको स्ट्रङ बाई सिग्नल हो, किन्नुहोस् भनेर मैले करिब करिब यो फागुनको 4-5 गतेदेखि नै भनिरहेको छु र एकदमै पोजिटिभ देखिएको छ। र अब म तपाईँहरूलाई यो इन्डिकेटरबाट भन्दा पनि अब इन्डिकेटरहरूमा पोजिटिभ नै रहेकोले अब विशेष गरी अब सेक्टरहरूको अवस्था के कस्तो छ त्यो हेरौँ है। हामी सबैभन्दा पहिला ब्याङ्किङ सेक्टरलाई हेरौँ। अब ब्याङ्किङ सेक्टरमा विशेष गरी लगानीका लागि मात्रै हेर्नुपर्ने हुन्छ र जब ब्याङ्किङ सेक्टरले चाहिँ यो एरियाको ब्रेकआउट गरेको थियो है, यो एरियाको भन्नाले जुन माथिबाट आएको प्राइस एक्सन अनुसार तपाईँ हामीले हेर्ने हो भने यो ट्रेन्ड लाइनको ब्रेकआउट गर्नु नै ब्याङ्किङ सेक्टर पोजिटिभ भइसक्यो भन्ने सङ्केत थियो। तपाईँहरूले यो तरिकाले बुझ्नुहोस्। र अब मौद्रिक नीतिको समीक्षा आइसकेपछि अब एकदमै राम्रो हामी लगानीकर्ताहरूले ट्रेडरहरूले सोचेको जस्तो नआए पनि समग्रमा पोजिटिभ आयो। र राष्ट्र ब्याङ्कले हेर्ने भनेको एउटा सेयर बजारलाई मात्रै होइन, समग्र अर्थतन्त्रको एनालाइज गरेर नीति ल्याउने हो भने समग्रमा पोजिटिभ नै आयो भनेर हामीले बुझ्नुपर्छ। र यो एरियामा लो लगाएर बढ्यो, एउटा हाई बनायो, हायर लो बनायो, हायर हाई बनायो, हायर लो बनायो, अझ हायर हाईतिर गएको छ भने यो एरियामा है, यो एरिया भनेको के हो त, अब एउटा रेसिस्टेन्टको एरिया हो है। यो एरिया भनेको के हो त, एउटा रेसिस्टेन्टको एरिया तपाईँ हामीले बुझ्नुपर्छ। र त्यो एरियाको ब्रेकआउट गर्यो तर पुनः के भयो त, अझ तल आयो, अप्पर रिजेक्सन भयो भने अब यो एरियामा 1 2 3 रोकिन्छ भने नि त्यो हाम्रो के हो त, बाई अपर्च्युनिटी हो, अप ट्रेन्डमा गइसकेको छ, त्यो पनि भोल्युम राम्रो आएको छ भने यतातिर रोकिन्छ के हुन्छ भने पनि स्टक हेरेर तपाईँहरूले बाई गर्न सक्नुहुन्छ, स्टकको सेटअप राम्रो बनेको छ भने। अब म त सेक्टरको एनालाइसिस गरिरहेको छु भने यस्तै तरिकाको सेटअप कुन ब्याङ्कमा बनेको छ त तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यही अनुसार रणनीति बनाएर किन्न सक्नुहुन्छ। त्यसमा तपाईँहरूले के पनि थप गर्नुपर्ने हुन्छ भने जस्तो ब्रोकरको एनालाइसिस गर्नुपर्ने हुन्छ है, कुन ब्रोकरले कति होल्डिङ गरिरहेछ, कुन स्टकलाई बाई गरिरहेछ, कुनलाई चाहिँ सेल गरिरहेको छ भनेर तपाईँहरूले स्टक सेलेक्सन गर्नुपर्ने हुन्छ। र मेन रणनीति तपाईँको स्टक सेलेक्सनमा केही पनि आउँदैन भने के हेर्नुहोस् भने ब्रोकरको एनालाइसिस गर्नुहोस्, त्यसपछि चार्ट चाहिँ अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ कि भनेर हेर्नुहोस् र त्यसको अब प्राइस के कस्तो छ, कसरी चाहिँ एकुमुलेसनमा छ कि डिस्ट्रिब्युसनमा छ कि अन्तिम आवरमा सर्किट लगाउँदैछन् कि कसरी गरिरहेछन् भने त्यसको चाल पुरै हेर्नुहोस्। जस्तो हामीले ब्याङ्किङ सेक्टरको चाललाई बुझ्ने हो भने हामीले सजिलो तरिकाले एनालाइज गर्न जाने हो भने 1 मिनटको टाइम फ्रेममा एकदमै सजिलो हुन्छ। यो एउटा तरिका हो, तपाईँहरूले यही हेर्नुपर्छ भन्ने होइन है। जस्तो तपाईँले 1 मिनटको टाइम फ्रेममा चार्टलाई लगाउनु भयो भने प्रत्येक मिनटमा के कस्तो भोल्युम आएको छ, बजारलाई चाहिँ कसरी अगाडि बढाइरहेका छन् प्लेयरले भन्ने स्पष्टै देखिन्छ है। जस्तो कि अब अस्ति यो एरियातिर तपाईहरुले हेर्नुभयो भने अब ब्याङ्किङ सेक्टरलाई मजाले हेर्न सक्नुहुन्छ कि यहाँ के छ त, एकदमै एग्रेसिभ बढेर गएको देख्न सकिन्छ। त्यसपछि यहाँ के भएको छ, त्यसपछि एग्रेसिभ घट्यो, तल तल नै एकुमुलेट भएको देख्न सकिन्छ। सुरुवाती समयमा चाहिँ एग्रेसिभ गयो, त्यसपछि अप्पर रिजेक्सन भएको देखिन्छ भने यसरी हामीले ब्याङ्किङ सेक्टरलाई हेर्ने हो भने पोजिटिभ नै छ। र हामीले भोल्युम एनालाइज गर्ने हो विशेष गरेर भने भोल्युम पनि हामीले यहाँदेखि हेर्ने हो भने बाई भोल्युम नै स्ट्रङ छ है। यतातिर हेर्ने हो भने के छ त, ग्रिन भोल्युम बढी आएकोले बाई भोल्युम स्ट्रङ छ भनेर हामीले समग्र ब्याङ्किङ सेक्टरलाई चाहिँ अस्तिको एक दिनलाई हेरेर यसरी बुझ्न सक्छौँ। र आवरली टाइम फ्रेमबाट हामीले ब्याङ्किङ सेक्टरलाई हेर्ने हो भने के देखिन्छ त, आवरली टाइम फ्रेममा पनि ब्याङ्किङ सेक्टर पोजिटिभ नै रहेको देख्न सकिन्छ। ग्याप ओपन ग्याप ओपन भयो, माथि माथि नै रहेको देख्न सकिन्छ भने सुरुवाती आवरमा एकदमै एग्रेसिभ बाइङ आएको देख्न सकिन्छ, बाइङ र पछि चाहिँ सेलिङ आएको देख्न सकिन्छ। समग्रमा ब्याङ्किङ सेक्टर पोजिटिभ छ। र अब ब्याङ्किङ सेक्टरमा कसरी सेयर किन्ने भनेपछि तपाईहरुले अब अहिले अब ट्रेडिङका लागि पनि स्टक हेरेर तपाईहरुले किन्न सक्नुहुन्छ है। ब्याङ्किङ सेक्टरको पनि अब ट्रेडिङको सेटअप बनिसकेको छ। र अब ब्याङ्किङ सेक्टर एकै दिन दुई दिन लगातार सर्किट हान्ने तरिकाले होइन, अलिकति बिस्तारै बढ्ने गर्छ र त्यो अनुसार यस्तै सेटअप बनेको स्टकमा हेर्न सक्नुहुन्छ। जस्तो अब एउटा उदाहरणको लागि लिने हो भने एसबिआई ब्याङ्कलाई हेरौँ है, यो उदाहरण तपाईँहरू किन्नुहोस् भन्ने होइन। अब एसबिआई ब्याङ्कलाई हेर्ने हो भने के देखिन्छ त, यो एरियामा एकुमुलेसन देखिन्छ र केही बढ्न खोजिरहेको छ, भोल्युम सहित यहाँनिर केही वृद्धि देखिन्छ भने यसलाई चाहिँ तपाईँहरूले यो क्यान्डलको ब्रेकआउटमा चाहिँ ट्रेडिङको तरिकाले पनि लिन सक्नुहुन्छ है, पोजिटिभ नै देखिएको छ। त्यस्तै गरी हामी एलएसएललाई हेरौँ, लक्ष्मी सनराइज ब्याङ्क पनि केही पोजिटिभ देखिएको छ, राम्रो छ। हिजो अलि अप्पर रिजेक्सन सहितको क्यान्डल बनेको छ रेसिस्टेन्ट एरियामा भने धेरै घटेको छैन भने यो पनि पोजिटिभ छ। हायर हाई र हायर लोको फर्मेसन बनाएको छ सर्ट टाइम फ्रेममा। र त्यसपछि हामीले हेर्ने हो भने एनआइएमबी हेरौँ है, एनआइएमबीलाई हेरौँ, एनआइएमबी पनि राम्रो रहेको छ है। अप्पर रिजेक्सन भए तापनि यो एरियाबाट अब बढेर अप ट्रेन्डमा गइसकेको सङ्केत चाहिँ दिइरहेको छ भने समग्रमा ब्याङ्किङ सेक्टरका स्टकहरू के देखिन्छ त, पोजिटिभ देखिन्छ। जस्तै अब हामी हाई क्यापलाई हेरौँ, जिबिआइएमईलाई हेरौँ, हाई क्यापलाई हेर्ने हो भने हाई क्याप पनि यहाँ राम्रै देखिएको छ, एकदमै राम्रो छ भन्न सकिन्छ है। भने ब्याङ्किङ सेक्टर के देखिन्छ त, पोजिटिभ देखिन्छ। र ब्याङ्किङ सेक्टर पछि अब हामी डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ, डेभलपमेन्ट ब्याङ्कको अवस्था के कस्तो रहेको छ। डेभलपमेन्ट ब्याङ्कमा मैले भन्ने कुराहरू ती हुन् है। लो क्यापबाट निस्किनुहोस्, मिड क्याप हाई क्यापतिर लाग्नुहोस् भने र समग्रमा पोजिटिभ नै देखिएको छ। त्यस्तो यो एरियादेखि गयो भने यता अलिकति साइडवेज बसेको छ। तपाईँहरूले आफ्नो रणनीति बनाउनुहोस्। मैले हिजो अस्तिका भिडियोहरूमा पनि भनेको छु, डेभलपमेन्ट ब्याङ्कको बारेमा धेरै पहिला भनेकोले आज त्यति चर्चा गर्न चाहिनँ। र डेभलपमेन्ट ब्याङ्कपछि हामी फाइनेन्सलाई हेरौँ, फाइनेन्सको अवस्था के कस्तो रहेको छ। अब फाइनेन्सलाई हेर्ने हो भने फाइनेन्स पनि के देखिन्छ भने यो एरियामा एउटा लो बनायो है, लो बनाइसकेको छ, तपाईँ यहाँ मजाले देख्न सक्नुहुन्छ। र यो एरियामा लो बनाएर बढ्यो र एउटा हाई यहाँ क्रिएट गरेको देख्न सकिन्छ। र अब यो हाई क्रिएट गरिसकेपछि हायर लो बनाउन आएको हो कि भन्ने देखिँदैछ। र यो एरिया भनेको यसको अब फाइनेन्स सेक्टरको चाहिँ महत्त्वपूर्ण एरिया हो। र अब यो एरियामा चाहिँ एउटा सपोर्ट पनि रहेको छ, हायर लो है, हायर लो बनाएर अब बढ्छ अथवा यो सिनारियो बनाएर त्यहाँ पोजिटिभ क्यान्डल बन्छन् भने बाईका लागि हेर्ने ठाउँमा छ। र त्यसपछि अब हामीले फाइनेन्सलाई चाहिँ एउटा लेभल यो एरिया छ, 3200 को एरिया रहेको छ भने त्यो 3200 ब्रेकआउट भएपछि हामीले यो एरिया 3700 रहेको छ। र समग्रमा फाइनेन्स पनि पोजिटिभ छ। घट्दाखेरि भोल्युम खासै आएकै छैन भने बढ्दाखेरि राम्रो भोल्युम छ भने समग्रमा पोजिटिभ छ, तर अलिकति सुस्त चाहिँ देखिएको छ। र अलिकति लामो समय होल्ड गर्न सक्नुहुन्छ भने तपाईँहरू अब यो बेचेर नजानुहोस्। र यदि तपाईँहरूसँग कुनै इनसाइड न्युज छन्, अब कुनै सेक्टरमा अर्को स्टकहरूमा स्विङ ट्रेड गर्नको लागि हो भने तपाईँ अर्को स्टकमा जान सक्नुहुन्छ, नत्र भने फाइनेन्समा पनि होल्ड नै गर्नु राम्रो देखिन्छ। स्टक हेरेर समग्रमा पोजिटिभ नै रहेका छन् है फाइनेन्सहरू। र फाइनेन्सपछि अब माइक्रो फाइनेन्सलाई हेरौँ, माइक्रो फाइनेन्सको के कस्तो रहेको छ हामी माइक्रो फाइनेन्सलाई हेर्नेछौँ है। माइक्रो फाइनेन्स अप्पर रिजेक्सन सहितको क्यान्डल बनेको छ हिजो, यो एरियाको ब्रेकआउट गरेको छैन, अल टाइम हाईको आसपासको एरिया हो है। हामीले हेर्ने हो भने अहिले यो एरियामा केही साइडवेज चाहिँ बस्न सक्छ है।
अस्ति 2 दिन राम्रो बढ्यो भने अहिले सानो करेक्सन भएर अब केही बढ्न खोजिरहेको छ र अलिकति यो एरियामा केही साइडवेज बस्ने हो कि भन्ने देखिरहेको छ। र अब हाइड्रो भयो, माइक्रो भयो, यिनीहरूमा के छन् त स्टकहरू धेरै छन् र स्टकको ट्रेन्ड हेरेर पनि तपाईँ ट्रेड गर्न सक्नुहुन्छ, किनभने यिनीहरूको सब इन्डेक्स होस्, मार्केट नेगेटिभ भए पनि एउटा दुईटा स्टक राम्रो चलेका हुन्छन्, त्यो तरिकाले रणनीति बनाउन सक्नुहुन्छ। समग्र इन्डेक्सलाई हेर्ने हो भने अलिकति साइडवेज बस्ने हो कि भन्ने देखिरहेको छ यो एरियामा। पहिला पनि यही एरियाबाट सेलिङ आएको थियो भने यो भनेको अल टाइम हाईको एरिया पनि हो है। करिब करिब अब अल टाइम हाई हेर्ने हो भने 6000 रहेको छ भने करिब करिब 700-800 को पोइन्ट भनेको यो अलिकति साइडवेजको पोइन्ट हो कि भन्ने देखिरहेछ। तर पनि बायरहरू एग्रेसिभ एक्टिभ हुन्छन् भने त्यो अनुसार पनि तपाईँले रणनीति बनाउन सक्नुहुन्छ। र त्यसपछि अर्को सेक्टर हेरौँ, माइक्रो फाइनेन्सपछि अर्को हाम्रो सेक्टर कुन रहेको छ भने अदर सेक्टरलाई हेरौँ है। एकदमै बुलिस तरिकाले अगाडि बढेको सेक्टर भनेको अदर सेक्टर छ, तर अलिकति यो एरियामा माथिल्लो एरियामा इन्डिसिजन दोजी क्यान्डल बनेकोले एलर्ट पनि हुने हो कि भन्ने देखिरहेछ। तर के छ भने यो एरियामा क्लोजिङ बेसिसमा भने यो जुन हाईको एरिया छ यसलाई पनि ब्रेकआउट गरेको स्पष्टै देखिन्छ है। र यसले चाहिँ पोजिटिभ हुने हो कि भन्ने चाहिँ देखिरहेछ। अल टाइम हाईको एरिया ब्रेकआउट गरिसकेको छ र इन्डिसिजन क्यान्डल बनेको छ। र अब यो अदर सेक्टरले चाहिँ यो जुन क्यान्डल्स बनेको छ हिजो, यो क्यान्डलको लोलाई ब्रेकडाउन गरेर तल आउँछ अथवा यहाँ त रेड क्यान्डल बन्छ, केही घट्छ भने हामीले वेट गर्ने, साइडवेज बस्छ कि भन्ने। यदि यो एरियाको ब्रेकडाउन हुँदैन, 2430 28 भन्दा तल आउँदैन भनेपछि यसलाई हामीले पोजिटिभली लिन सक्छौँ, त्यस्तो डराउनु पर्दैन। हामीले स्टप लसकै एरिया यो हेर्ने हो भने स्टक वाइज हेर्ने हो अथवा यो इन्डेक्स वाइज हेर्ने हो भने 2370 भन्दा तल गयो भने मात्रै तपाईँले 100 पोइन्ट यहाँबाट घट्यो भने पनि तपाईँले वेट गर्नु नै राम्रो हुने देखिन्छ अहिलेको अवस्थालाई हेर्ने हो भनेर। अब अदर सेक्टर एकदमै पोजिटिभ छ, यसको बारेमा अब धेरै गरिराख्नु पनि पर्दैन। यो एरियाबाट यसरी बढ्यो, यहाँबाट अब यसरी छ भने यो एरियाबाट यसरी घटे पनि यो एरियाबाट पोजिटिभली यसरी अगाडि बढ्यो भने नि ठिक छ, अथवा यो एरियाबाट बढिरहेको छ र अब यही एरियामा केही सानो सानो यो तरिकाले साइडवेज बसेर यसरी अगाडि बढ्नु पनि एकदमै पोजिटिभ हुने देखिन्छ, अथवा यहीँबाट पनि अगाडि बढ्न सक्ने सम्भावना पनि देखाउँछ स्टकहरूको एकुमुलेसनलाई हेर्ने हो भने। जस्तो अब एनआरआइसी के गर्ने भनेर पनि धेरै साथीहरूले कमेन्ट गरिराख्नुहुन्छ, भनिराख्नुहुन्छ भने अब एनआरआइसीमा अलिकति यो अल टाइम हाईमा चाहिँ अलिकति प्रफिट बुक भएको हो कि भन्ने देखिन्छ है। यसपालिको ट्रेन्डको पहिलाको त अब अझै पनि माथि नै रहेको छ, हामीले हेर्ने हो भने करिब करिब 1500कै आसपासतिर भनौँ न, 1440-50 छ हाम्रो टार्गेट। तर हिजो अलिकति प्रफिट बुकिङ गरेको हो कि भन्ने चाहिँ देखिएको छ, तर भोल्युम एग्रेसिभ आए पनि बायरहरू पनि छन् भन्ने स्पष्ट देखिन्छ। त्यसैले त्यस्तो डराउनु पर्दैन, वेट एन्ड सी नै गर्नुहोस् भन्छु। यदि भोलिको दिनमा आज जुन यो क्यान्डल बनेको छ योभन्दा तल आउँछ, भोल्युम बढी आउँछ भनेपछि तपाईँले सेल गर्नुहोस्, नत्र वेट गर्नुहोस्। अझै 100 रुपियाँ योभन्दा माथि तपाईँहरूले बिक्री गर्दा अझै राम्रो मुनाफा हुने देखिन्छ। तर यो एरियामा पुगेर अझै के हुन्छ त, यो क्यान्डलको लो ब्रेकडाउन 1300 भन्दा तल जान्छ र भोल्युम पनि बढ्दै जान्छ भने तपाईँहरूले के गर्नुपर्ने हुन्छ त, सेल गर्नुपर्ने हुन्छ। र त्यसका लागि तपाईँहरूले आवरली टाइम फ्रेममा चाहिँ युज गर्नुपर्ने हुन्छ है। आवरली टाइम फ्रेमको चाहिँ त्यसका लागि तपाईँहरूले आवरली टाइम फ्रेमको युज गर्नुपर्ने हुन्छ। र आवरली टाइम फ्रेममा अब सेलिङ पनि आउन थाल्यो, भोल्युम पनि बढ्न थाल्यो अथवा घट्न थाल्यो, 1300 भन्दा तल गयो, भोल्युम पनि आवरली टाइम फ्रेममा यो अन्तिम आवरको भन्दा बढी आउन थाल्यो भने तपाईँले के गर्नुपर्ने हुन्छ त, सेल गर्दा पनि घाटा हुने जस्तो देखिँदैन समग्रमा है। त्यसपछि हामी अर्को स्टकलाई, अर्को सेक्टर हेरौँ, अदर सेक्टर राम्रो छ र एचआरएल है, अझ एचआरएलको बारेमा पनि धेरैले सोध्नुहुन्छ। एचआरएललाई हेर्ने हो भने एचआरएल अब अस्तिको अल टाइम हाईको आसपासतिर पुगेको छ। यो एरियामा यसको एउटा स्ट्रङ रेसिस्टेन्ट हो, तर स्ट्रङ रेसिस्टेन्ट हुँदा अप्पर रिजेक्सन भएको छ, अलिकति प्रफिट बुकिङ चाहिँ भएको छ, स्पष्टै देखिन्छ। तर पनि यो एरियालाई होल्ड गरेर माथि नै बस्छ र अब बढ्न थाल्छ भने अझै पनि इन्ट्री गर्न सकिने अवस्था रहेको छ। र यसको अब टार्गेटलाई हेर्ने हो भने टार्गेट पनि राम्रो रहेको छ। यहीसँगको अब यस्तै फन्डामेन्टल भएको भनौँ, फन्डामेन्टलमा त एचआरएल नै राम्रो होला, तर पनि यस्तै स्टक एनआरआइसी 1300-1400कै आसपासतिर पुगेको छ भने यो पनि बढ्न सक्ने ठाउँ इनफ रहेकोले अब हामीले यसको टार्गेट चाहिँ करिब करिब कति राख्न सक्छौँ त, 1200 नभए 1300सम्म एउटा फर्स्ट टार्गेट। यदि हिजोको क्यान्डलको हाई ब्रेकआउट गर्यो, यदि 1060 भन्दा माथि गएर क्लोजिङ दियो अबको दिनमा भने त्यसपछिको हाम्रो टार्गेट कति हुन्छ त, करिब करिब 1300 भन्दा माथि करिब 1400 पनि हामीले लिन सक्छौँ है। समग्रमा यो तरिकाको बजार देखिरहेको छ, हामी पोजिटिभ हुन सक्छौँ, राम्रो देखिएको छ है। र यसपछि अब एचआरएल पछि हामी अर्को सेक्टरतर्फ लागौँ। अदर सेक्टर पछि हाम्रो अर्को सेक्टर रहेको छ। अर्को सेक्टर कुन रहेको छ भने इन्भेस्टमेन्ट हेरौँ है। इन्भेस्टमेन्ट पनि राम्रो देखिन्छ। इन्भेस्टमेन्टलाई हेरौँ। इन्भेस्टमेन्ट सेक्टरलाई हेर्ने हो भने इन्भेस्टमेन्ट सेक्टर पनि एकदमै राम्रो रहेको छ। यो एरिया यसको के थियो त स्ट्रङ रेसिस्टेन्टको काम गरिरहेको थियो। यसको र नेप्सेको सेम सेमै प्याटर्न बनेको छ र यसको ब्रेकआउट गरिसकेको छ भने अगाडि बढेको छ। अझै पनि स्टक हेरेर इन्ट्री गर्न सकिने ठाउँ रहेको छ। अबको रेसिस्टेन्टलाई हामीले हेर्ने हो भने इन्भेस्टमेन्ट सेक्टरको यो अस्तिको हाई एरिया अब के हुन्छ त रेसिस्टेन्ट हुने देखिन्छ। यो एरियालाई हामीले के गर्न सक्छौँ त रेसिस्टेन्टको रूपमा अझै टार्गेट राखेर नबढेको इन्भेस्टमेन्ट सेक्टरको स्टकलाई चाहिँ बाई गर्न सक्छौँ र राम्रो सेटअप बनेका। जस्तो हामीले इन्भेस्टमेन्टमा हेर्ने हो भने निफ्रा है, निफ्रालाई हेर्ने हो भने निफ्रा पोजिटिभ रहेको देख्न सकिन्छ। त्यसै गरी एचआइडिसिएल हेरौँ। एचआइडिसिएललाई हेर्ने हो भने एचआइडिसिएल पनि राम्रो छ, यसको प्रमोटर सेयर पनि राम्रो रहेको छ। र त्यसै गरी अब इन्भेस्टमेन्ट सेक्टरको अन्य हाथवे है, अब हाथवेलाई पनि हेर्ने हो भने पोजिटिभ नै रहेको देख्न सकिन्छ। यो अल टाइम हाईलाई ब्रेकआउट गर्यो भने अझै राम्रो देखिन्छ र यतातिर हेर्ने हो भने नि बाई भोल्युम नै स्ट्रङ रहेको देख्न सकिन्छ र समग्रमा इन्भेस्टमेन्ट सेक्टर पनि पोजिटिभ रहेको छ अहिलेको अवस्थामा। र इन्भेस्टमेन्ट पछि हामी लाइफ नन लाइफलाई हेरौँ। लाइफ नन लाइफ, लाइफलाई हेर्ने हो भने लाइफ इन्सुरेन्स पनि पोजिटिभ रहेको छ। यो एरियाको ब्रेकआउट छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, पोजिटिभली नै अगाडि बढेको देख्न सकिन्छ। र म्यानुफ्याक्चरलाई हेरौँ, म्यानुफ्याक्चर पनि राम्रो रहेको छ है। म्यानुफ्याक्चर पनि एकदमै पोजिटिभ रहेको छ। सेक्टर वाइज हेर्ने हो भने त यति राम्रो सेटअप बनेको छ कि एकदमै राम्रो छ। यो एरियाबाट बढ्यो, एउटा हाई हायर लो हायर हाईतर्फ गएको छ भने अब अलिकति सेलिङ यो 7900 यो एरियातिर 7900 भन्नाले 7800 को एरियातिरबाट अलिकति देखिएला, त्यसपछि त्यसलाई ब्रेकआउट गरेर अगाडि बढ्ने देखिन्छ। समग्रमा म्यानुफ्याक्चर पनि एकदमै राम्रो देखिएको छ। स्टक हेरेर तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ। जस्तो म सोना भयो, सोनाको बारेमा कुरा गरिरहेको हुन्थेँ, सोना राम्रो छ, 500 भन्दा माथि गयो भने इन्ट्री गर्न सकिन्छ भन्ने तरिकाले कुरा गरिरहेको हुन्थेँ है। तपाईँहरूलाई भने सोना पनि एकदमै पोजिटिभ देखिएको छ, राम्रो तरिकाले अगाडि बढेको देख्न सकिन्छ। हिजो यो रिटेस्ट गर्न आउँदा बाई गर्न सकिने अवस्था थियो, राम्रो छ, अझै पनि बाई गर्न सकिन्छ। त्यसपछि हाम्रो जिसिआइएल है, यो ट्रेडिङका लागि हो है, फेरि तपाईँहरू इन्भेस्टमेन्टको तरिकाले नहेर्नु होला। अब जिसिआइएल त एकदमै राम्रो गएको छ, घोराई भोल्युमसहित बढिरहेको छ भने हिजो रिटेस्ट गर्न आउँदा यो पनि एकदमै राम्रो देखिन्थ्यो। त्यसै गरी अब अर्को शिवम हेरौँ है, शिवम पनि अलिकति पोजिटिभ नै छ, त्यति पर्फर्मेन्स चाहिँ गर्न सकिरहेको छैन भने तल्लो पोइन्टमा किन्ने र कम्तीमा पनि टार्गेट तपाईँहरूले यो एरियामा 700 को टार्गेट राखेर अहिले किन्नुहुन्छ भने 150 रुपियाँ त तपाईँले आँखा चिम्म गरेर खान पाउने अवस्था शिवममा पनि देखिन्छ। र शिवम पछि हामी अर्को सर्वोत्तम हेरौँ। सर्वोत्तमलाई पनि हेर्ने हो भने सर्वोत्तम पनि समग्रमा पोजिटिभ छ। त्यसैले तपाईँहरूले शिवम भयो, सर्वोत्तम भयो, सोना भयो, घोराई जुनसुकै किन्दा पनि राम्रो छ। तर बढी अब शिवम चाहिँ बिस्तारै बढ्ने देखिन्छ है, अरू बढेपछि त्यसपछि शिवम पनि बढ्ने देखिन्छ। समग्रमा राम्रो देखिएको छ म्यानुफ्याक्चर पनि। र म्यानुफ्याक्चर पछि हामी नन लाइफ हेरौँ, नन लाइफ के कस्तो रहेको छ। र नन लाइफलाई हेर्ने हो भने नन लाइफ पनि पोजिटिभ छ, एकुमुलेट हुँदैछ है। अहिलेका लागि म तपाईँहरूलाई हेर्दाखेरि कुन कुन सेक्टर भन्छु भने अब ब्याङ्किङ लगानीका लागि भयो, ट्रेडिङका लागि पनि स्टक हेरेर त्यो तरिकाले हेर्न सक्नुहुन्छ। अलिक डराउने त्यस्तो लगानीकर्ताले ब्याङ्किङलाई हेर्ने, इन्भेस्टमेन्ट भयो, अदर सेक्टर भयो, अदर सेक्टरमा पनि एनआरआइसी भन्दा नि एचआरएल विशेष गरी र तिनीहरूलाई चाहिँ त्यो पनि ब्रेकआउट भइसकेपछि है इन्भेस्टमेन्ट भयो, त्यसपछि म्यानुफ्याक्चर भयो र अदर सेक्टर भयो, यी तिनवटा सेक्टर एकदमै स्टिम बुलिस नै देखिएका छन् है सर्ट टर्म स्विङ ट्रेडरका लागि भने। अब अन्य सेक्टर पनि पोजिटिभ छन् र हाइड्रो सेक्टरमा पनि मिड क्याप स्टकहरू, लो प्राइसका स्टकहरू एकदमै राम्रो देखिएका छन्। जस्तो म तपाईँहरूलाई पहिलेदेखि भनिरहेको हुन्थेँ यस जस्तो यो सेललाई हेरौँ है, सेललाई हेर्ने हो भने एकदमै पोजिटिभ रहेको छ। सेलको मैले यो एरियातिर नै बाई भनेको थिएँ, यो एरियामा पनि बाई गर्न सकिन्छ भनेको थिएँ भने एकदमै राम्रो भोल्युमसहित अगाडि बढेको छ। र त्यसपछि हामी एलइसीलाई पनि हेर्न सक्छौँ है। एलइसीलाई पनि हेर्ने हो भने एकदमै राम्रो देखिएको छ। एलइसी त एक पोजिटिभली अगाडि बढेको देख्न सकिन्छ, मैले हिजो पनि भनेको थिएँ। र अन्य पनि जस्तो रिदीलाई पनि हेरौँ र रिधि पनि एकदमै पोजिटिभ रहेको छ। त्यसै गरी हामी अर्को स्टक हेरौँ, जस्तो अपरलाई नै हेर्ने हो भने अपरलाई नै हेरौँ है, अप्पर तामाकोशीलाई नै हेर्ने हो भने एकदमै राम्रो रहेको छ है, राम्रो क्यान्डल बनेको छ भने तपाईँहरूले अब घटिरहँदा पनि किन्दा केही फरक पर्दैन है, यो तरिकाले हेर्दा राम्रो हुने देखिन्छ। र समग्र अब यी सेक्टरहरू हेर्ने हो भने, स्टक हेर्ने हो भने पनि राम्रो रहेको छ। र र तपाईहरुले हिजोको भिडियोमा गरेका कमेन्टहरू हेरौँ, कमेन्टबाट पनि केही स्टकहरू लिउँ। धेरै कुराहरू मैले भनिसकेको छु। एनआरएम एचडिएल के छ सर भन्नुभएको छ, राम्रो छन् है। एनआरएम पनि वेट गरौँ र एचडिएललाई पनि, अब एचडिएल चाहिँ धेरै समय भयो नहेरेको, एचडिएललाई हेर्ने हो भने एचडिएल राम्रो छ है। तपाईहरुको अहिले के भइरहेछ भने एकुमुलेट भइरहेछ, यहाँ भोल्युम यो रेड क्यान्डल बने पनि भोल्युम बढेको छ, तर प्राइसमा करेक्सन छैन। यो भनेको के हो त, बिग मनीले चाहिँ एकुमुलेट गरिरहेछ, माथि गयो भने सेल गरेर देखाउँछ भने तल्लो एरियामा किनिरहेछ भने तपाईले करिब करिब यसको एकुमुलेसन सकिरहेको भनेर बुझ्दा राम्रो हुन्छ है, र राम्रो बढ्ने देखिन्छ। र अब फर्स्ट टार्गेट हेर्ने हो भने करिब करिब हामीले 1400 करिब 1500 कै आसपास भनौँ, 1470-80 को राख्न सक्छौँ भने त्यसलाई ब्रेकआउट गरेपछि त्यसपछि अर्को टार्गेट हेर्न सक्छौँ। अहिलेका लागि हामीले यो एरियाको टार्गेट राखेर मजाले बाई गर्न सकिन्छ, राम्रो छ है। एचडिएल छ भने होल्ड गरौँ र एनआरएम पनि राम्रो छ, गुड एनालाइसिस भन्नुभएको छ। एचबिएल जिबिआइएमई प्रभु सेल टार्गेट भन्नुभएको छ, एचबिएल पनि राम्रो छ है। मैले अस्ति अघि भन्न बिर्सेँ, लो क्याप पनि। एचबिएललाई हेरौँ, हिमालयन ब्याङ्कलाई हेर्ने हो भने हिमालयन ब्याङ्क एकदमै राम्रो देखिएको छ, राम्रो क्यान्डल बनेको छ, एकुमुलेट भएर भोल्युम सहित बढेको छ भने तपाईँले अब हेर्ने हो भने फर्स्ट टार्गेट नै अलिकति माथि राख्दा राम्रो है। अलि अब सानतिना करेक्सन आउला, ती करेक्सनहरूलाई तपाईँले नजरअन्दाज नगर्नुहोस्। फर्स्ट टार्गेट नै कति राख्नुहोस् त, 300 को राख्नुहोस् है कमसे कम पनि। यो हो भने यसको ब्रेकआउट गरेपछि तपाईँहरू आउँदै गर्नु, कमेन्ट गर्दै गर्नु, भिडियो हेर्दै गर्नु, त्यसपछि अर्को टार्गेट दिउँला। अहिलेका लागि 300 को टार्गेट राख्नुहोस्। यदि 300 क्रस भयो भने त्यसपछि हाम्रो 370 हुने हुन्छ है। एचबिएल को राम्रो छ, अझै बाई गर्न सक्ने ठाउँमा छ, राम्रो देखिएको छ है टेक्निकली हेर्ने हो भने। र जिबिआइएमई प्रभु पनि राम्रो छन्, एकदमै राम्रो छ। म्यानुफ्याक्चर र नन लाइफ हो अब चल्ने भन्नुभएको छ, एकदमै है राम्रो चलिरहेछन् है गोविन्दजी। र अब एनआइसिई भन्नु, एनआइसिए होला है, एनआइसी त स्टक एनआइसिए पनि राम्रो छ है। एनआइसी एसिया ब्याङ्कमा राम्रो तल्लो प्राइस, यो प्राइस भनेको 350बाट बढिरहेछ, 400 छ भने अझै तपाईँले अब एउटा रेसिस्टेन्टको एरिया यो रहेको छ, समग्रमा राम्रो छ, किन्न सकिन्छ, अझै पनि पोजिटिभ छ, भएकोले होल्ड गरौँ। टार्गेटको रूपमा हेर्ने हो भने कम्तीमा पनि 500 को आसपास नपुगुन्जेलसम्म सेल नगर्ने तरिकाले राख्नुहोस् है, अलिकति होल्ड गरेर राख्नुहोस्। र सर्ट टाइमको लागि कुन किन्दा ठिक होला भन्ने भन्नुभएको छ भने इन्भेस्टमेन्ट सेक्टरका स्टक र सर्ट टाइमको लागि हेर्ने हो भने इन्भेस्टमेन्ट सेक्टर, अदर सेक्टरका स्टकहरू र अदर सेक्टरमा एनआरआइसी भन्दा नि एचआरएल अलि पोजिटिभ देखिन्छ र अन्य नबढेका स्टकहरू पनि हेर्न सक्नुहुन्छ। धेरै टाइम वेट पछि बल्ल ब्रेकआउट भयो भन्नुभएको छ, एकदमै है सर, एकदम राम्रो भएको छ ब्रेकआउट भएको। एससिबी भन्नुभएको छ, एससिबीलाई पनि हेरौँ है, एससिबी पनि राम्रो छ है। लो क्याप स्टक ब्याङ्किङ सेक्टरको फन्डामेन्टली पनि राम्रो, माथिल्लो एरियामा साइडवेज छ भने एससिबी पनि पोजिटिभ छ, एकुमुलेसन भएको छ, बिस्तारै बढ्छ है। अलिकति अब हाई प्राइसको पनि छ भने राम्रो छ है, त्यस्तो डराउनु पर्दैन, अहिलेका लागि होल्ड नै भने। सर एसएचपिसी किन्ने सोचेको छु, कस्तो होला भन्नुभएको छ। एसएचपिसीलाई हेरौँ है, एसएचपिसीको अवस्था के कस्तो रहेछ, हामीले सानीमा हाइड्रोलाई हेर्ने एकदम राम्रो छ। र तपाईँले अब अहिले सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ भने यो एरियाको ब्रेकआउट पछि किन्दा राम्रो हुने देखिन्छ है, यो माथिल्लो एरियाको। तर अब एकुमुलेसन हो, यो जुन स्विङ आउँछ नि, जुन अब जति 3400 4000 को एरियासम्म पनि पुग्ने यो स्विङका लागि हेर्दै हुनुहुन्छ भने मजाले किन्न सक्नुहुन्छ है। अहिले पनि एकुमुलेसन गरेर राख्दा राम्रै हुन्छ। र अब यो हाई क्याप स्टकहरू अब बिस्तारै बढिहाल्छन् है, त्यसमा चिन्ता नगरे हुन्छ, मजाले बजार पोजिटिभ हुँदैछ। एमइएन भन्नुभएको छ, एमइएन पनि राम्रो स्टक हो है, फन्डामेन्टली पनि राम्रो। माउन्टेन इनर्जी अब प्राइसको आधारले नै माथि छ, समग्रमा पोजिटिभ छ, एकुमुलेसन भएको छ, लिन सकिने अवस्थामा छ भनौँ है अहिलेका लागि। र साहस पनि फन्डामेन्टली पनि राम्रो स्टक हो, राम्रो छ। ब्याङ्क कुन किन्दा ठिक होला भन्नुभएको छ। अब ब्याङ्कमा तपाईँ लो प्राइसका हेर्ने हो भने अब 200 बढ्यो भनेपछि अब के हुन्छ नि त, सबैमा 40-50% नाफा आउँछ ब्याङ्कहरूमा है, तपाईँहरूले त्यो तरिकाले लिनुहोस्। यही ब्याङ्क भन्दा पनि हेरेर किन्नुहोस्, ब्रोकरको होल्डिङ हेर्नुहोस्, कुन ब्रोकरले एग्रेसिभ किन्दैछ भनेर। अब मैले अघि पनि नाम भने एसबिआई, एलएसएल अनि एनआइएमबी यिनीहरू पनि पोजिटिभ छन् भने अन्य ब्याङ्कहरू जिबिआइएमई पनि पोजिटिभ छन्, सबै राम्रो छन् है, त्यस्तो डराउनु पर्दैन, सबै बढ्छन्।
त्यो तरिकाले हेर्नुहोस्। अब आज किन्यो, खातामा आउने बित्तिकै बेच्ने, ट्रेडिङ गर्नका लागि एकदमै सर्ट ट्रेडरले चाहिँ ब्याङ्कहरूमा अलिकति कमाउन गाह्रो हुन्छ है। एसकेबिबिएल बाई गर्दा होला भन्नुभएको छ। एसकेबिबिएल पनि माइक्रो फाइनेन्सको के हो त, अलि हाई क्याप हो है। एसकेबिबिएललाई हेर्ने हो भने अलिक के हो त, माइक्रो फाइनेन्सको हाई क्याप हो, किन्न सकिन्छ। अलि लगानी गर्ने हिसाबले फर्स्ट टार्गेट 968 यही राखेर किन्न सकिन्छ है। अब ट्रेडिङका लागि भने अलिकति टाइम लाग्छ। र यो अप्पर एचआइडिसिएल एन्ड एनआइएमबी को बारेमा टार्गेट कति होला भन्नुभएको छ। तपाईँ अहिले किन्नुहोस्, बिस्तारै हामी भिडियो बनाउँदै गर्छौँ, त्यो तरिकाले भन्दै गरौँला। र अस्ति जुन पुगेको थियो 3000 पुग्दाको जुन हाई प्राइस छ त्यो एरियासम्म पुग्छन्। त्यो एरियामा पुगिसकेपछि अझै हामी जोडिँदै गरौँला, त्यसपछि गर्दै गरौँला। एकदमै राम्रो छ है तपाईँले भन्नु भएको। र यिनीहरूमा अब हामीले अघि अप्पर पनि हेऱ्यौँ, पोजिटिभ छ। एचआइडिसिएल, एनआइएमबी यिनीहरू हेर्न त हेरौँ, एचआइडिसिएललाई हेरौँ है। एचआइडिसिएल किन अपमा छ भने छिटै पनि फर्स्ट टार्गेट नै तपाईँले अब 350 को मजाले लिन सक्नुहुन्छ, मजाले पुग्ने देखिन्छ है 350 भने। यसलाई पनि ब्रेकआउट गर्छ, अप ट्रेन्डमा भएपछि त यसलाई ब्रेकआउट इजी तरिकाले गर्छ भन्ने हामीले बुझ्नुपर्छ है। एचआइडिसिएलको राम्रो रहेको छ यो एरिया अस्तिको हो भने अब करिब करिब एचआइडिसिएल करिब 400 चाहिँ छुने देखिन्छ है। 400लाई चाहिँ तपाईँहरूले टार्गेट राखेर होल्ड गर्न सक्नुहुन्छ है एचआइडिसिएललाई। र अब अन्य पनि ठिक छन्। सिएचएल बाई जोन भन्नुभएको छ है। सिएचएलको के कस्तो छ त? सिएचएल छ्याङदीलाई चाहिँ अब बाई गर्नका लागि यो माथि पुगेर डिस्ट्रिब्युट हुँदैछ, यो दिन राम्रो डिस्ट्रिब्युट भएको छ, त्यसपछि घटेको छ भने अब होइन अरू स्टक किन्दैन, यो नै स्टक किन्नुपर्छ भन्ने तपाईँको हुन्छ नि एउटा स्ट्रङली त्यो धारणा हो भने यो एरियामा आउँदाखेरि अब पोजिटिभ क्यान्डल बन्दाखेरि किन्न सक्नुहुन्छ, नत्र अब राम्रो बढेर माथि गएको छ अब डिस्ट्रिब्युट हुँदाखेरि किन्नुभन्दा पनि अरू स्टक हेर्दा हुन्छ। तर कुनै प्लेयर छन् निस्किसकेका छैनन्, अझै बढाउने छन् भन्ने त्यो तरिकाको छ, कुनै ब्रोकरको एकदमै एग्रेसिभ इन्ट्रिज भइरहेको छ भन्ने थाहा छ भने यो एरियातिर तपाईँहरूले करिब करिब एकुमुलेसन गर्ने एरियामै छ भन्दा हुन्छ है। यो 15देखि 30को एरिया एकुमुलेसनकै एरिया हो है, किन्ने एरिया नै हो, तर त्यस्तो एकदमै एग्रेसिभ हुनु चाहिँ त्यति राम्रो छैन। र एचआरएल बाई जोन भन्नुभएको छ। एचआरएलले मैले भनिसकेँ त्यो एरियाको ब्रेकआउट है, अस्तिको अल टाइम हाइटमा ब्रेकआउट गर्न सक्नुहुन्छ एकदमै टाइट स्टप लस राखेर। र सर एसआरएलआई भन्नुभएको छ र एसआरएलआईलाई हेरौँ है। सानीमा रिलायन्सलाई हेर्ने हो भने अब यो चाहिँ अहिले बाई जोनमा छ है, 440-41तिर बाई गर्नुहोस्। लामो समयको साइडवेजलाई ब्रेकआउट गरेर रिटेस्ट गर्न आएको छ भने यो एरियाबाट बढ्छ, पोजिटिभ क्यान्डल बन्छ भने बाई गर्नुहोस्। पहिलो टार्गेट तपाईँले चाहिँ 528-30को राखेर 500को भनौँ त्यो राखेर मजाले बाई गर्न सकिने ठाउँमा छ है। छ भने होल्ड गरौँ, बाई जोन भन्नुभएको छ र समग्रमा राम्रो छ। र एसएमजेसी घट्यो, अब के गर्ने भने होल्ड नै गरौँ है। सिकेएचएल भन्नुभएको छ, सिकेएचएललाई हेरौँ। सिकेएचएल है, सिकेएचएल चिरुक्खा हाइड्रोलाई हेर्ने हो भने चिरुक्खा राम्रो छ, यो एरियामा अब रोकिन्छ भन्ने देखिरहेछ है। माथिबाट अब एग्रेसिभ भएर आयो, यो एरियामा चाहिँ अलि साइडवेज बस्छ कि भन्ने देखिरहेछ। यो 700 करिब 800को आसपासतिर रोकिन सक्छ, पोजिटिभ छ। अहिले सेल चाहिँ गरि नहालौँ, योतातिर फस्नु भएको हो भने पनि नगरौँ, अहिले छ भने नि वेट गरौँ। अब ब्याङ्क हाइड्रो सेक्टर पोजिटिभ हुँदा केही माथि यो टार्गेट चाहिँ भेटाउन सकिन्छ है। होइन अर्को स्टकमा सेफ्ट हुने हो भने त ठिकै। केपिसिएल भन्नुभएको छ, केपिसिएललाई पनि हेरौँ। केपिसिएल है, केपिसिएललाई कालिका पावर हेर्ने हो भने कालिका पावर नि वेट है, यो एरियाको ब्रेकडाउन गरेको छ तर रोकिएको छ भने अब सपोर्ट यो एरिया भनेको त यो 570-60को एरिया भनेको सपोर्ट छ भने वेट गरौँ है। भोल्युम पनि खासै आएको छैन भने सेलिङमा पनि त्यस्तो स्ट्रेन्थ छैन, वेट गर्दा नै बेटर हुने देखिन्छ। र अब अरू कमेन्ट हेरौँ। गुड एनालाइसिस सर भन्नुभएको छ, जिबिआइएमई के गर्ने प्लिज भन्नुभएको छ, अब किन्न सकिन्छ है जिबिआइएमआई। र युएनएचपिएल भन्नुभएको छ, अब अन्तिम योलाई हेरौँ है, युएनएचपिएललाई हेरौँ। युएनएचपिएल नि समग्रमा पोजिटिभ छ है। यो अब यो एरियालाई ब्रेकआउट गरेर माथि जान्छ भने तपाईँहरू के गर्न सक्नुहुन्छ भने होल्ड गर्ने हो। यदि अझ यो एरियाबाट यो साइडवेजको एरिया छ भने माथिल्लो यो एरिया है, यो एरियाबाट अझ घट्न थाल्यो भने तपाईँहरूले सेल गर्ने हो है, नत्र वेट गरौँ। अब अप्पर रिजेक्सन हुँदैछ, यतातिर केयर गर्नु होला है। के छ त अब यो एरियालाई यो सपोर्टमै आएर बढ्न खोजिरहेछ भने समग्रमा बढीमा साइडवेज बस्ला। अहिलेका लागि समग्रमा वेट भने। हस् त साथीहरू, आजलाई भिडियो पनि धेरै लामो भयो, भिडियो यति नै भनौँ र यदि तपाईँ अझै तपाईँको यो स्टकको एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ, सुझाव सल्लाह छन् भने पनि कमेन्टमा लेख्न सक्नुहुन्छ र अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।